होइन भन्नु त?
हो, एकदम सही भन्नुभयो हजुर।
अनि हामीलाई जस्तो जतिखेरदेखि मैले हाम्रो रवि दाईलाई मैले न्युज 24 देखि हेर्न थालेँ, जबदेखि मैले रवि दाईलाई देख्न थालेँ, जबदेखि रवि दाईको कामले मलाई त्यो छुयो, मैले रवि दाईको कामलाई चाहिँ एकदमै मैले के दाईलाई भन्दा नि रवि दाईको कामलाई हो नि त मैले मन पराएको भनेको त होइन दादा भन्नु त। नत्र हामीलाई रवि दाई आओस्, रवि दाईले नै बनाओस्, हामीलाई अरू पनि त देख्थ्यौँ होला नि त आँखाले, किनभने दाईमा त्यो क्षमता छ, दाईले मात्र सक्छ भनेर नै हामीले छानेको हो के, किनभने हामीले भोट बदलिसकेको हो क्या दाईको लागि।
हजुर, एकदम। हजुर।
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने त्यसले गरिदिन्छ त्यसले गरिदिन्छ भनेर कुद्ने होइन, म आफै गर्छु है भनेर तपाईँहरू अगाडि निस्किनुहोस्, हामी छौँ पछाडि भनेर। अहिले पनि भर्खरै मेरो लाइभमा मैले एकजना दाईलाई भने के त्यसले गरिदिए हुन्थ्यो भन्नुहुन्छ के, तपाईँहरूलाई लाज हुँदैन? हामी छोरी चेली भएर त म गर्छु, एक वर्ष अनसन बस्छु म, होइन, म एक वर्ष अनसन बस्न तयार छु रवि दाईको लागि,
एकछिन म बोलेँ ल। श्वेताजी, श्वेताजी,
हजुर।
तर न्याय मिल्नु पर्यो दाईलाई। अब त 14-15 महिना भइसक्यो होइन, अब त
ओके ओके ओके, श्वेताजी, ओके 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 ओके, हजुर एकछिन वेट गर्नुहोस् त। हजुरको कुरा एकदम मनसायित छ होइन, त्यो विषयमा हामीले व्याख्या गर्नु पर्दैन।
म सकिहालेँ कि, म सकिहालेँ, बिचमा नकाट्नु नि, म सकिहालेँ। किनभने अब चाहिँ किनभने हामीले त्यो सोचेर बस्ने समय छैन अब, किनभने हामीले दाईलाई भित्रै राखेर चुनावमा जान त हामीलाई त असम्भव, किनभने हामी दाई बिना त हामी बाहिर भोट माग्न जान सक्दैनौँ के।
ल सक्दिनँ ल, सक्दिनँ।
हामीले दाईलाई चाहिँ जसरी पनि निकाल्ने प्रयास गर्नु पर्यो, कसरी हुन्छ कसरी हुन्छ, त्यसको चाहिँ के तयारी छ भनेर दादालाई मैले सोध्न मात्र खोजेको।
ओके
ल मैले यति सोचेँ।
ल ल ओके, यस्तो यस्तो छ, हाम्रो यहाँ 77 जना साथीहरू हुनुहुन्छ हाम्रो यहाँ हेर्ने लगभग होइन। तपाईँको आशय लगभग एकदम हामीले हाम्रो नेपालीहरूको आशय नै त्यही नै, हाम्रो नेपाली के अरे आवश्यकता अथवा आशय नै हो। तर अब अलिकति के फरक देखिन्छ भने बादशाह सर अलिकति कुम जोडेर आफूले आफूलाई एकदम एक्टिभ भएर आफूले आफूलाई ध्यान दिएर सुन्दै हुनुहुन्छ, मलाई एकदम खुसी लागेको छ। मलाई के पनि लाग्छ भने म र तपाईँ बिचको भिन्नता के, तपाईँ को म को, वास्तविकता के, हामी हाम्रो समाजलाई हामीले दिन खोजेको के, हाम्रो समाजलाई र हाम्रो आवश्यकता अनुसारको विकास अथवा यहाँको नागरिकको आशय अनुसारले हामी चलाएका कि छैनौँ, हाम्रो त्यो हुन्छ प्रश्न। प्रश्नभन्दा बाहिर गएर हामी कहिले पनि डिबेट गरेर हामी आफूले आफूलाई जतिसुकै साबित गरेर बोल्नको लागि हामीसँग हरेक हजारौँ शब्द छन्। तर साथीहरू ध्यान दिएर सुन्नुहोस् होला, अझ पनि भन्छु म, हामीसँग बोल्नको लागि शब्दहरू हजार छन्, तर हाम्रो लक्ष्य के हो, हामी कहाँ जाँदैछौँ, हामी को हौँ? रासोपा। हामी कसको मान्छे हौँ? रवि लामिछानेको। रवि लामिछाने को? मेरो सभापति, तपाईँको सभापति। हामी रवि लामिछानेको मार्गमा किन हिँड्दैछौँ? 70 वर्षदेखि यो देशलाई लुट्दै आएका नेपालका राजनीतिक शोषकहरूलाई चुनौती दिन खोज्दैछौँ। चुनौती केही बुझ्नु होला, नेपालका राजनीतिक चुनौतीसँग आबद्ध भएर नेपालका राजनीतिसँग लड्दै गरेका राजनीतिक पार्टीहरू नेकपा एमाले, कङ्ग्रेस, माओवादी, त्यो मेरो शत्रु हो? होइन। यो देशका नागरिक मेरा शत्रु हो? होइन। यो देशका संविधान मेरो शत्रु हो? होइन। मेरो शत्रु को? शत्रु को? यो देशको व्यथितिसँग जसले हात मिलाएर आफूले आफूलाई सहिन्छ सम्झेको छ यो देशको राजनीतिमा, त्यो मेरो शत्रु हो। शत्रु को? यो देशको व्यथिति हो।
Thank you हाम्रो।
यो देशको व्यथिति कसले ल्यायो? संविधानले। संविधान कसको मातहतमा छ? कङ्ग्रेस, एमाले, माओवादीको। तपाईँको नागरिक, म को नागरिक, लडाइँ कसको र तपाईँ लडाइँ कसको आवश्यकताको आधारमा छ? नेपाली जनताको। तपाईँ के गर्दै हुनुहुन्छ? नागरिकको आशय अनुसार लड्दै हुनुहुन्छ। म नागरिकको आशय अनुसार लड्दैछु।
किन हराउनु भयो? सरी है। यो आवश्यकता अनुसारको लडाइँमा तपाईँ र म एकै ठाउँ किन छैनौँ? तपाईँको विवेक, तपाईँको विचार एका ठाउँमा छ, मेरो विवेक मेरो विचार एका ठाउँमा छ। भलै तपाईँ र म एक ठाउँमा होलाम, गलत नसम्झिनु होला, विचारले तपाईँ र म एक ठाउँमा होलाम, तर विवेकले छैनौँ। विवेक कहाँ छ? राजनैतिक घटनामा छ। केपी ओलीको यहाँभन्दा अगाडिको प्रधानमन्त्री किन हामीले मान्दैनौँ केपी ओलीलाई? तपाईँलाई नैतिक रूपले, चरित्रको रूपले, मलाई नैतिक रूपले, चरित्रको रूपले विश्वास गर्दैनौँ, तर परिवेश फरक छ। रवि दाईको एजेन्डा के
मेरो यताबाट छोट्याम लामो भयो भन्दै हुनुहुन्छ, यताबाट दादा बोलेको सुन्ने भन्दै हुनुहुन्छ।
सरी सरी सरी, यो देशको आवश्यकता र विवेक विचार एक ठाउँमा छ, यो देशको राजनीतिक एक ठाउँमा चलिरहेको छ।
दिदी लिनु न भन्नुहुन्छ।
हामी यो देशको राजनीतिक परिवेशलाई चेन्ज गर्न चाहन्छौँ। कहाँनेरि भन्दा जनताको आवश्यकता अनुसारको विकास हामी चाहन्छौँ। तर ओलीहरू के चाहन्छन् भने यो देशको राजनीतिक परिवेशसँग लडेर जसरी हुन्छ हामीले सत्ता कब्जा गर्नु नै हाम्रो राजनीतिक परिवेशको, राजनीतिक अवस्थाको मेन टार्गेट हो। हामी त्यो चाहँदैनौँ, तपाईँहरू त्यो चाहनु हुँदैन। अब हामी कहाँ जाने त नि? श्वेता तपाईँले भनेको विवेक र राजनीतिक परिवेशसँग हामी कहाँनिर लड्ने, कसरी लड्ने? नागरिकहरू एक भन्छन्, विवेकशीलहरू एक भन्छन्। अब हामी कहाँनिर लड्ने त नि? लड्न त हामीलाई आवश्यक छ राजनीतिक परिवेशमा। हामी कहाँनिर?
तपाईँको आशय मैले बुझिनँ होइन, तपाईँको के हो भनाइको मतलब मैले बुझिनँ। तपाईँले कुन उयोले बोल्नु हुँदैछ, मैले त तपाईँको उयो नै बुझिनँ हौ। के अरे हजुरले कता के कुन उयोमा बोल्नु हुँदैछ, कुन कुन उयोले हो? मलाई यो राजनीतिक चाहिँ यस्तो धेरै उयो चाहिँ आउँदैन। हामी त सिधा कुरा हो, रविको अन्धभक्त भन्छन्, म अन्धभक्त नै हो खासमा होइन। अनि त्यसले गर्दा अब हजुरले कुन अब हजुर कुन विधाको मान्छे हो मलाई त्यो पनि थाहा छैन होइन।
ए, बोल्न पाइन्छ?
अब कुन कुन उयोमा बोल्नु हुँदैछ त्यो पनि मलाई थाहा छैन। तर मलाई यहाँ दादाले मैले सोधेको क्वेसन, दादा क्वेसनको एन्सर मैले पर्खेको हो। म अब त्यो हजुरको डिबेट अहिले गर्नु होला, म यहाँ दादासँग बोल्नको लागि थोरै जोडिएको हो। मैले हाम्रो रवि दाईको विषयमा अबको विकल्प अबको चाहिँ हाम्रो चाहिँ कुन उयो छ त, तयारी कुन तरिकाको छ त? हामीले अब दाईलाई चाहिँ बाहिर निकाल्ने अथवा भित्रै राख्ने, यसको विषयमा थोरै मैले बुझ्नको लागि दाईलाई जोडेको हो। अहिले हजुर त्यता जोडिएर डिबेट गर्नु होला। मलाई अहिले दाईको बोली सुन्न छ अहिले।
ल ओके। केशवजी यस्तो छ, उहाँ एक्चुअलमा पार्टीको तपाईँको चाहिँ पार्टीको सदस्य भन्दा पनि उहाँ शुभचिन्तक हुनुहुन्छ।
हजुरहरू रविको विषयमा र रवि मात्रै रहेछ होइन?
उहाँ स्पेसली रविजी को लागि चाहिँ आउनु भएको अहिले पनि लाइभमा। केशवजी यसरी बुझौँ, तपाईँ चाहिँ पार्टीगत जानुभयो होइन, उहाँ चाहिँ रविको शुभचिन्तक हुनुहुन्छ। त्यस कारणले मैले त्यता शुभचिन्तकलाई के चल्दैछ के हुँदैछ भन्ने मैले थोरै जानकारी गराएँ। अस्ति मुस्ताङमा जिल्ला भेला भएको थियो। मुस्ताङमा जिल्ला भेला हुँदै गर्दाखेरि चाहिँ त्यहाँ स्पष्ट रूपले पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्यालज्यूले के भन्नुभएको थियो भने त्यहाँ के भन्नुभएको थियो भने त्यहाँ उहाँले के भन्नुभएको थियो भने यदि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यदि साँच्चै नै यो सरकारले पनि राजनीति प्रतिशोधको हिसाबले भित्रै राखेर यो चुनावलाई अगाडि बढाउने सोच बनाएको छ भने चाहिँ हाम्रो 75वटा जिल्ला।